बढ्दो प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट हुन सक्ने सम्भावित घटनालाई कम गर्न रोल्पामा विद्यार्थीहरूलाई सचेतनामूलक प्रशिक्षण दिइएको छ। रोल्पा युवा संवाद समूहको आयोजनामा जिल्लाको सुनिल स्मृति गाउँपालिका 4 सुलिचौर स्थित सुर्याेदय माध्यमिक विद्यालयमा साइबर क्राइम अर्थात् विद्युतीय अपराधका बारेमा प्रशिक्षण दिइएको हो। इलाका प्रहरी कार्यालय सुलिचौरका प्रहरी निरीक्षक सुरेन्द्र धमलाले दिनुभएको उक्त प्रशिक्षणमा विद्यालयमा अध्ययनरत कक्षा 9 र 10 का 200 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। सचेतनामूलक प्रशिक्षणमा प्रहरी निरीक्षक धमलाले विद्युतीय अपराध भनेको के हो, यस्तो अपराध गरेमा के कस्तो सजायको व्यवस्था रहेको छ र त्यस्ता घटनाबाट बच्न के गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनु भएको थियो।
इमेल, सामाजिक सञ्जाल, वेबसाइट जस्ता माध्यमबाट महत्त्वपूर्ण सूचना, पासवर्ड, बैंक एकाउन्ट, क्रेडिट कार्डको पिन लगायतका गोप्य सूचनाहरू पत्ता लगाई सोको दुरुपयोग गर्ने अनि मानिस किन्ने बेच्ने वा सोसँग सम्बन्धित सूचना दिने किन्ने, यी जति मैले भनिरहेको छु नि यो इन्टरनेटबाट भएको कुरा है। बाहिर मानव बेचबिखन भयो भने त्यो इन्टरनेट क्राइम होइन।
सचेतनामूलक कार्यक्रममा सुनिल स्मृति गाउँपालिका 4 का वडा अध्यक्ष गञ्जबहादुर छेत्रीले आफ्नो क्षेत्रमा रहेको विद्यालयमा यस्तो कार्यक्रम गरेकोमा धन्यवाद ज्ञापन गर्दै बढ्दो प्रविधिको दुरुपयोगबाट बच्न विद्यार्थीहरूलाई सचेत गराउनु भएको थियो।
हुँदाखेरि सानो सानो छ, फेसबुक चलाउँछौँ हामीहरू, होइन र? फेसबुक त चलाउँछौँ नि हामीले। फेसबुकमा गएपछि खास सोसियल मिडिया भनेको आफूले गरेका चिज राम्रा कुराहरू त्यो गेन गर्ने, राम्रा कुराहरू तपाईँको स्प्रेड गर्ने, सोसाइटीमा राम्रा इन्फर्मेसन दिने, त्यो the main objective of the social media भनेको त्यो हो।
विद्यालयका प्रधान अध्यापक बेगम कुँवरले विद्यालयमा यस्तो कार्यक्रमले पक्कै पनि समाजमा हुने यस्ता घटनालाई कम गर्न सहयोग पुर्याउने अपेक्षा व्यक्त गर्नुभयो। रोल्पा सम्वाद समूहका सदस्य मिनराज रोकाले सञ्चालन गर्नुभएको कार्यक्रममा नेपाल पिस बिल्डिङ इनिसिएटिभका कार्यक्रम प्रबन्धक राजेन्द्र सेन्चुरीले कार्यक्रमका बारेमा प्रश्न पार्नु भएको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।